निक्षेप सङ्कलनमा 45.88%को वृद्धि हासिल गर्न सफल भएका छौँ र यस्ता कार्यलाई आगामी आर्थिक वर्षहरूमा पनि निरन्तरता दिने लक्ष्य लिएका छौँ। ग्राहक महानुभावहरूलाई सेवा प्रदान गर्न सक्षम भएको सम्मानित सभा समक्ष अवगत गराउँदछु।
विस्तार हुने गरी ब्याङ्कको भिजन, मिसन, भ्यालुजमा पुनरावलोकन गरी अगाडि बढेका छौँ। मुख्य कुरा भनेको ब्याङ्कको ब्रान्डको वृद्धि गर्नको लागि पनि हो। राष्ट्र विकासमा योगदान गर्ने हाम्रो चाहिँ भित्रदेखिको उत्कट अभिलाषा सबैलाई समेटेर हामी कार्य गरेर अगाडि बढिरहेछौँ। ग्राहकहरूलाई हाम्रो स्तरीय सेवा दिलाउने कुरामा चाहिँ विश्वस्त छौँ।
नमस्कार, इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
कम्पनीको 13औं वार्षिक साधारण सभामा कम्पनीका अध्यक्ष सुदीप आचार्य र सीईओ प्रवीण बस्नेतको मन्तव्य अबको दृश्यमा जस्ताको तस्तै।
बैंकलाई वास्तवमै राष्ट्रिय स्तरको अब्बल विकास बैंकको रूपमा स्थापित गराउनको निमित्त धेरैभन्दा धेरै ग्राहक महानुभावहरूका घर आँगनमा पुग्ने हेतुले शाखा विस्तारको रणनीति लिई काठमाडौँ उपत्यका प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 लगायत अन्य प्रदेशहरूमा शाखा सञ्चालन विस्तार गरी राष्ट्रव्यापी उपस्थितिमा जोड दिए अनुरूप आर्थिक वर्ष 75-76 असार मसान्तसम्ममा देशका सातवटै प्रदेशका सहरी तथा ग्रामीण इलाकामा गरी 94वटा शाखा कार्यालय तथा 43वटा एटिएम मेसिन मार्फत ग्राहक महानुभावहरूलाई सेवा प्रदान गर्न सक्षम भएको सम्मानित सभा समक्ष अवगत गराउँदछु। विस्तार अनुरूपकै एक आर्थिक वर्षकै दौरानमा कर्जा लगानीमा 51.88%को तथा निक्षेप सङ्कलनमा 45.88%को वृद्धि हासिल गर्न सफल भएका छौँ। प्रविधिको स्तरोन्नति, नयाँ ग्राहक भित्राउनुको निमित्त बृहत शाखा सञ्जाल एवं दक्ष तथा अनुभवी जनशक्ति प्राप्तिमा गरिएको लगानी आदिका बावजुद यस आर्थिक वर्षको नाफाबाट 6.8% प्रतिफल प्रदान गर्न सफल भएका छौँ। बैंकले गरेको यस्ता रणनीतिक लगानीबाट भविष्यमा दिगो प्रतिफल आर्जन गरी बैंकलाई अझै सबल, सक्षम र सुरक्षित बैंकको रूपमा स्थापित गर्नमा टेवा पुग्ने तथा सञ्चालक समितिले बैंकलाई अब्बल विकास बैंकको रूपमा स्थापित गर्न अख्तियार गरेका यस्ता रणनीतिमा सम्पूर्ण सेयरधनी महानुभावहरूको समर्थन एवं सहयोग हुने कुरामा हामी विश्वस्त छौँ। बैंकले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण र असहाय तथा न्यून आय भएका परिवारका बालबालिकाहरूको वृद्धि विकास तथा जस्ता क्षेत्रमा आर्थिक सहयोग प्रदान गर्दै आएको छ र यस्ता कार्यलाई आगामी आर्थिक वर्षहरूमा पनि निरन्तरता दिने लक्ष्य लिएका छौँ।
ग्राहकलाई उत्कृष्ट सेवा मार्फत खुसी र सन्तुष्ट बनाई ब्याङ्कको ब्रान्ड ख्याति साथै व्यवसायको बजार हिस्सा विस्तार हुने गरी ब्याङ्कको भिजन, मिसन, भ्यालुजमा पुनरावलोकन गरी अगाडि बढेका छौँ। साना तथा मझौला व्यवसाय कर्जा एवं रिटेल कर्जा, गैर ब्याजमूलक आम्दानी तथा व्यक्तिगत निक्षेपमा जोड दिएका छौँ र आगामी वर्षमा पनि यसलाई निरन्तरता दिने योजना बनाएका छौँ। दीर्घकालीन रणनीति अवलम्बन गरेको प्रथम वर्षमा नै कर्जा लगानीमा रु 7.03 अरब तथा निक्षेप सङ्कलनमा 7.22 अरब थप रकम वृद्धि गर्न सफल भएका छौँ, जुन अघिल्लो वर्षको तुलनामा क्रमशः 51.88% र 45.88%को वृद्धि हो। शाखा सञ्जाल विस्तार, प्रविधिको स्तरोन्नति, डिजिटाइजेसन, अटोमेसन जस्ता दीर्घकालीन रणनीतिक लगानीहरूको बावजुद सेयरधनी महानुभावहरूलाई 6.8%को प्रतिफल प्रदान गर्न सफल भएका छौँ र यस लगानीबाट चाहिँ दिगो प्रतिफल आर्जन गर्ने कुरामा हामी ढुक्क रहेका छौँ। र शाखा सञ्जालको विस्तारको मुख्य धेरैवटा पाटाहरू रहेका छन्। एउटा पाटो भनेको ब्याङ्कको व्यवसायको विस्तार रहेको छ। काठमाडौँ उपत्यकामा व्यापारको करिब 50% हिस्सा रहँदा रहँदै पनि योभन्दा अघिल्लो आर्थिक वर्षसम्म हामीसँग एउटा मात्र शाखा सञ्जाल रहेको अवस्था थियो र यही कारणले हामीले यो शाखा सञ्जाललाई विस्तार गर्नलाई हाम्रो ब्याङ्कको शाखा सञ्जाल नभएका प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 समेतलाई टार्गेट गरेर हामीले शाखा सञ्जाल निर्माण गर्नुपर्ने अवस्था आएको थियो र आजको दिनमा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 मा हाम्रो दरिलो प्रस्तुति रहेको छ र व्यापार व्यवसायको हिसाबले हेर्ने भए पनि प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 मा मात्र हाम्रो लगभग 5 अरबभन्दा माथिको व्यापार विस्तार हामीले गरिसकेको बेहोरा अनुरोध गर्दछौँ। काठमाडौँमा यसपाल हाम्रो चाहिँ धेरैवटा शाखा सञ्जालहरू विस्तार भएको छ र यी विस्तारित शाखा सञ्जालबाट हामी ग्राहकको घर दैलोमा पुग्ने र उहाँहरूलाई हाम्रो स्तरीय सेवा दिलाउने कुरामा चाहिँ विश्वस्त छौँ र चाँडै नै हाम्रो व्यापार व्यवसाय, यहाँको व्यापार व्यवसायमा पनि उल्लेखनीय वृद्धि गर्न हामी सफल हुनेछौँ भन्ने हाम्रो अनुमान छ। अब हामीले शाखा बढाउनुको अर्को मुख्य कुरा भनेको ब्याङ्कको ब्रान्डको वृद्धि गर्नको लागि पनि हो। हिजोको अवस्थामा यो प्रादेशिक मोडलमा हामीलाई सबै प्रदेशमा चिन्ने अवस्था थिएन। काठमाडौँको बजारमा पनि हाम्रो नाम सुन्दाखेरि हाम्रो बारेमा फेरि अरू दुई शब्द बताउनु पर्ने आवश्यकता थियो र यो ब्रान्ड इमेज गुडविल भनेको ब्याङ्कको चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो र हाम्रो नाम सबैजनाको मुखमा यदि हामीले पुर्याउन सफल भयौँ, मनमा दिमागमा राख्न, मुटुमा राख्न सफल भयौँ भने मात्र हामी सफल हुन्छौँ भन्ने कुरामा हामी त्यो कुरा हामीले बुझेका छौँ। अन्त्यमा यो अब्बल विकास बैंक बनाउनको लागि सबै कुरामा हामी अब्बल हुनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। यो सबै कुरा भन्नाले व्यापार व्यवसाय वृद्धि, प्रतिफल लगायत नियमनकारी निकायको आँखामा हामी कम्प्लायन्स ओरिएन्टेड ब्याङ्क छौँ, जिरो टलरेन्स कम्प्लायन्स कल्चर छ भन्ने कुरा र सबैभन्दा इम्पोर्टेन्टली ग्राहक वर्गमा चाहिँ उहाँहरूले यो ब्याङ्कले हाम्रो हितको लागि काम गर्दछ, हामीलाई दुःख सुखमा यसले साथ दिन्छ भन्ने अनुभूति दिलाउने हो र यिनै मूल मन्त्रबाट हामीलाई रणनीतिक रूपमा स्ट्राटेजी 2080 बनाएर सञ्चालक समितिद्वारा मार्गनिर्देशन मिलेको छ र यही मार्गनिर्देशनलाई हामीले सिरोपर गरी सबै हाम्रो ग्राहक महानुभाव, सेयरधनी महानुभाव, नियमनकारी निकाय र राष्ट्र विकासमा योगदान गर्ने हाम्रो चाहिँ भित्रदेखिको उत्कट अभिलाषा सबैलाई समेटेर हामी कार्य गरेर अगाडि बढिरहेछौँ र यसै सिलसिलामा कुनै पनि यहाँहरूको फिडब्याक प्राप्त भए अझ हामीले यो कामलाई अझ राम्रोसँग गर्ने किसिमका आइडियाजहरू भए हामी त्यसलाई सिरोपर गरेर अगाडि बढ्नेछौँ भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
यस्तै बिमा र ब्याङ्किङ सम्बन्धी अन्य थप जानकारीका लागि हाम्रो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। क्यामेराम्यान रोशन टी खत्रीको साथमा मरिना खत्री। धन्यवाद।